जोसँग देशको माया छ उसलाई देश सुम्पिनुपर्छ, जोसँग देशको माया छैन उसले कुनै पनि हालतमा देश विकास गर्न सक्दैन।
पहिला संसद विघटन हुनुपर्छ, त्यसपछि मात्रै प्रधानमन्त्री को बन्ने भन्ने हो।
संसद विघटन हुनुपर्छ, नत्र भोलिको दिनमा यिनले दाबी गर्न सक्छ कि।
उहाँभित्र गएका साथीहरूले भन्नुहुन्छ 4-5 दिन लाग्छ, त्यति बेलासम्म अरू आउँछ भनेर। के भन्न खोज्या? जेनजीले फेरि आन्दोलन गर, अझै 4-5 दिन र हिजो 50-60 जना मरेका थिए, अब 4-5 हजार मार्छौँ भन्न खोज्या हो। फेरि त्यही फोरमको मान्छे ल्याएर प्रधानमन्त्री बनाउने भए जेनजीले आन्दोलन केसका लागि गरे? चाहियो चाहियो, त्यसमा पनि
नभएको युवक, देशले चाहेको, देशले मन पराएको मान्छे आउनु पर्यो र जहाँसम्म लाग्छ।
सबैले
देश चलाउँछु भनेर आएको,
ठ्याक्कै भन्नुपर्दा हर्क साम्पाङ चाहियो
देश चलाउँछु भनेर आएको मान्छे। हामीले हर्क सम्पाङलाई छ नि, एकछिन एकछिन, हर्क सम्पाङलाई 6 महिनापछि 6 महिनाको मात्रै प्रधानमन्त्री भयो भने त्यसपछि कहिल्यै प्रधानमन्त्री भएन भने हामी के गर्छौँ फेरि?
राम्रो होइन, हर्क सम्पाङले यो अहिले यही 6 महिनाको लागि
हामी त यो देशमा स्टेबल 5 वर्षको प्रधानमन्त्री चाहियो। होइन,
होइन।
हामीले राम्रो मान्छे चाहिन्छ जसले
हामीलाई त्यो कागज गर्नुहोस् फेरि। एकैछिन, यो हर्क सम्पाङलाई 5 वर्षको लागि प्रधानमन्त्री ओके हुन्छ, म मान्न तयार छु।
मलाई एकैछिन, हर्क साम्पाङ पनि एकैछिन ल म बोल्न। हर्क साम्पाङ पनि धरानको जनताले मेयरलाई भोट हाल्नु भयो है, उहाँको जनतालाई अन्याय भएन त? सुन्नु, उहाँले अहिले यो कार्यकाल 5 वर्षको कार्यकाल आफ्नो बाँकी रहेको कार्यकाल मेयर पद सकेर अगाडि आउनुपर्छ। उहाँको
मेयर भन्दा नि देशको प्रधानमन्त्री भएर राम्रो काम गर्यो भने
एकैछिन,
अनि देशका जनताको के? देशको जनताको चाहिँ के?
होइन, देशको जनता, तर यदि देशको नेतृत्व गर्नलाई अरू युवाहरू पनि त तयारी छन्, अरू युवाहरू खाली स्वतन्त्र पनि छन् नि त। मेरो होइन, मेरो
भोलि पछि कसैले दोष दिन पाइँदैन है,
देख्न सक्छौँ यति बेला जेनजीका पुस्ताहरू यहाँ यति बेला
भोलि कसैले दोष दिन पाइँदैन आफ्नो नाम आएन भने।
बढाउने भनेको यहाँ पहिले गएर सम्झौता गरेर आएछन् त।
देख्न सक्छौँ। जेनजी पुस्ताका यति बेला युवाहरू यहाँ देख्न सक्छौँ। यति बेला हामी जङ्गी अड्डा अगाडि छौँ र यहाँ।
कतिजना छ तपाईँहरूबाट? भित्रबाट भनेको छ 10।
गोली खाने हामी, आन्दोलनमा जाने हामी, अनि जो जो भिर कोठामा बस्यो त्यो गरेर निर्णय गरेर हुन्छ भने।
सुन्नुहोस् न, म एउटा कुरा के भन्छु भने सुन्नुहोस् न, हामी हिजोको दिनमा पनि त्यही थियौँ, आजको दिनमा पनि यही।